हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सबैलाई नमस्कार छ, हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। म फेरि आज पनि सदा झैँ मेरो आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष आएको चाहिँ छु। हामीले यो साता समाधि साधना हामी गर्दै आएको आज सातौँ दिन हो है। आज सप्ताहको समापनको दिन। आज हामीले चाहिँ 7 दिन समाधि साधना गर्ने भनेको थियौँ होइन। आज सातौँ दिन। आज यो पनि हाम्रो समाधि साधनाको एउटा अर्को नयाँ अभ्यास गरेर भोलिबाट अर्को साधना हामी चाहिँ सुरु गर्ने चाहिँ छौँ। यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब बिस्तारै आफूलाई चाहिँ तयार गरौँ न, थोरै एउटा एक दुईचोटि अब हामी पुतली आसन गरेर अनि त्यसपछि सिधै हामी ध्यानमा गइहाल्छौँ है त। ल, सजिलो गरेर यो चाहिँ मेरुदण्डलाई एकदम सिधा बनाउने, पुरै यो चाहिँ जोडेर ल त बिर्सिन्छ है, नत्र यो सधैँ गरिएन भने। ल यसरी पुरै चाहिँ पुरै यसरी परेसम्म पुरै पर हाम्रो चाहिँ पर्सनल पार्टसँग भित्री यो गुप्ताङ्गसँगै यसरी जोडियोस् भर्सक हुन्छ भने, नत्र भने जति हजुरहरूको जति सुविधा छ त्यो अनुसार गर्नु ल। हो, यो गर्दा श्वास छोड्दै 50 है, त्यसो होइन नि त। श्वास छोड्ने, यसो गर्दा श्वास छोड्ने, अनि यसो गर्दा पुरै तल जाँदाखेरि श्वास लिने। त्यसो गर्दा पुरै हेर्नुहोस् है, यसो गर्दाखेरि पुरै हाम्रो यो पेल्भिक मसल भन्छ यसको, यो हाम्रो चाहिँ यो हिपको भाग एकदम खुकुलो हुन्छ र हामीलाई बस्न एकदम सजिलो हुन्छ कि होइन। अब हामी चाहिँ अब आफ्नो चाहिँ सुविधा अनुसार हामी घन्टौँ घन्टा चाहिँ हामी त्यो पुरै ध्यानमा बस्नु पनि सक्छौँ, अर्को काम गर्नु। फेरि एकचोटि 4 5 6 7 श्वास छोड्दै है, 8 9 10 11 12 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 33 34 35 36 37 38 39 41 42 43 44 45 46 47 49 50। अब अलिकति मेरुदण्डलाई पनि थोरै सिधा पारेर तल श्वास छोडेर है, श्वास छोडेर पुरै तल झोक्ने। त्यसो गर्दा हेर्नु यो भाग अझ यस्तो गरेर टाइट होइन, यो फुकिदियो नि त, बिस्तारै श्वास लिँदै राख्यो भने अब फेरि श्वास छोड्यो तल जाने, एकचोटि श्वास लिने अनि श्वास छोड्ने, होइन पुरै यो भाग कस्तो आनन्द भयो नि त। अब फेरि एकचोटि आउँथ्यो नि त, 44 45 46 47 48 49 50। अब श्वास छोड्ने है, एकचोटि पुरा तल जाउँ, एकचोटि पुरा थर्काउँ पुरै। त्यसो गर्दा घुँडालाई पनि आनन्द हुन्छ क्या। यसो गर्दा पुरै यहाँको मसल, यहाँको जुन हाम्रो धर्नास हुन्छ नि, ह्यामस्ट्रिङ भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यो पनि पुरै अब एक्टिभ हुन्छ। अब पुरा लात्ताले हानेको, यसो गर्दाखेरि अरू बस्ने यो हुन्छ। ल अब हामी हाम्रो नियमित ध्यानमा हामी सहभागी हुनेछौँ। र आजको ध्यान चाहिँ अलि नयाँ खालको चाहिँ के अर्थमा छ भने नि, हामीले कुम्भकको पनि हामीले अभ्यास गऱ्यौँ नि अस्ति नै होइन, नाडी शोधन प्राणायाम गर्दाखेरि हामीले 2 दिन हामीले चाहिँ कुम्भक भनेर हामीले अभ्यास गरिसकेका छौँ है, नबिर्सिनु होला होइन। कुम्भक भनेको चाहिँ श्वास लिएर पनि रोक्ने अथवा छोडेर रोक्ने। भित्र लिएर रोक्यौँ भने त्यो अन्तर्कुम्भक भयो, छोडेर रोकियो बाहिर भनेदेखि बाहिर कुम्भक भयो। अब हामीले अस्ति होइन त्यो दुइटै अभ्यास गरेका छौँ, श्वास लिएर पनि रोक्यौँ, छोडेर पनि रोक्यौँ होइन। त्यस्तै हिजो चाहिँ हामीले के गर्यौँ, अन्तर्कुम्भकको मात्रै अभ्यास गऱ्यौँ हिजो। हिजो चाहिँ हामीले के गर्यौँ भने श्वास लिने अनि एकछिन रोक्ने, अनि छोड्ने, अनि लिने, अनि रोक्ने गरेर हिजो चाहिँ हामीले हिजो ट्रायङ्गुलर ब्रिदिङ गऱ्यौँ। आज चाहिँ त्यस्तो होइन, आज चाहिँ हामी बाहिर पनि रोक्छौँ, भित्र पनि रोक्छौँ, अन्तर्कुम्भक पनि गर्छौँ, श्वास लिएर भित्र पनि रोक्छौँ है। जति श्वास लिँदा जति समय लाग्छ त्यति नै समय रोकिन्छौँ, होल्ड गर्छौँ, अनि फेरि त्यति नै समय लगाएर चाहिँ छोड्छौँ र अनि फेरि त्यहाँ बाहिर बहिर्कुम्भक पनि हामी के गर्छौँ, त्यति नै समय लगाएर त्यहाँ चाहिँ अडिन्छौँ, अनि फेरि लिन्छौँ। यो निरन्तर यो गर्दाखेरि यसले के हुन्छ त फाइदा, किन यसो गरेको भन्दाखेरि यसरी यो कुम्भक सहितको हाम्रो चाहिँ प्राणायाम गर्ने हाम्रो चाहिँ अभ्यासले के हुन्छ भने हामीलाई चाहिँ हाम्रो चाहिँ श्वासलाई चाहिँ एकदम लामो र गहिरो बनाउनुको निम्ति त्यो अभ्यास हुन्छ, एक नम्बर। दोस्रो नम्बर के हुन्छ भनेदेखि हाम्रो चाहिँ सजगता, हाम्रो होस चाहिँ भाग्न पाउँदैन कि हाम्रो चाहिँ पुरै हामी सजग हुन्छ कि श्वास सँगसँगै हामी चाहिँ लिने छोड्ने रोक्ने हो नि त। अब एकछिन पनि हाम्रो मन कहीँ भाग्न सक्दैन, मन एकदम स्थिर हुन्छ र मनमा कुनै पिर चिन्ता तनाव कुनै त्यस्तो अब खेल्न पाउँदैन, अब मनमा कुनै नकारात्मक कुराहरू आउन पाउँदैन। त्यस कारण यसको निम्ति यसको फाइदा यही हो। र यो अभ्यास गर्छौँ हामी कति सदा जस्तै 10 मिनट हामी बक्स ब्रिदिङ भन्छौँ हामी यसलाई अङ्ग्रेजीमा चाहिँ। अब यसलाई के भन्ने, अब कुम्भक सहितको प्राणायाम। अब यो हुन चाहिँ हिजो अस्ति पनि हामीले गरिसक्यौँ, तर अब यो हिजो अस्तिको भन्दा अलि यो फरक चाहिँ के छ भने अलि चाहिँ छोटो छ, थोरै छोटो लिन्छौँ, अनि रोक्छौँ, अनि यो खालि कुम्भकको अभ्यास मात्रै हो। म यसको चाहिँ अब 10 मिनट त्यो कुम्भकको अभ्यास गर्छौँ। त्यसपछि अर्को 15 मिनट जुन सङ्गीत बज्छ नि त्यतिखेर चाहिँ हामी सत्तसँग यो हृदयको एकदम ध्यान गर्छौँ। हामीले अस्ति पनि गरेका थियौँ, पुरै हृदयमा ध्यान लगाएर 15 मिनट हामी त्यो सङ्गीतको यसरी बस्छौँ र अनि बचेको समय यहाँहरूको जति चाहिँ छ होइन, त्यसपछि तुरुन्त त्यो आनन्दको महसुस भइसकेको हुन्छ त्यतिखेर त्यो 15 मिनटमा। अनि त्यो आनन्दलाई निरन्तर रूपमा लिएर तपाईँहरू जति बेर पनि ध्यानमा जान सक्नुहुन्छ र अनि गहिरो तपाईँहरू त्यो एउटा अनुभूति हुन सकोस्। यही नै हो चाहिँ समाधि साधनाको मुख्य लक्ष्य है त। मैले अब यसको सङ्गीत लगाउँछु ल, यसको छुट्टै अब नयाँ सङ्गीत छ फेरि हिजोको जस्तै। ल अब सुरु ल। अब श्वास लिने, रोकिने, अब छोड्ने, अब रोकिने, होल्ड गर्ने एकछिन, अब लिने, यसरी लिएर पनि अब होल्ड गर्ने एकछिन, अब छोड्ने, रोकिने, लिने, रोकिने, छोड्ने। छोड्दा श्वास छोड्दा नाभिभित्र जान्छ है, रोकिँदाखेरि स्थिर हुन्छ, अनि लिँदाखेरि अनि फेरि श्वास यो नाभि बढ्छ, नाभि बाहिर आउँछ, श्वास लियौँ। अब रोकिँदाखेरि यो जस्ताको तस्तै हुन्छ, श्वास छोड्दा भित्र जान्छ। अब रोकिँदाखेरि यो जस्ताको तस्तै हुन्छ, यो नचल्दैन ल, यतिकै हुन्छ। अब श्वास लिने, श्वास लिँदा बाहिर आउँछ। अब रोकिने, छोड्ने, रोकिने, लिने, रोकिने, बहिर्कुम्भक, श्वास लिने, अब रोकिने, यो अन्तर्कुम्भक है, यो अब भित्र श्वास लिएर रोकेका छौँ, नाभि माथि उठेको छ, एकछिन रोकिने, अब श्वास छोड्ने, श्वास छोड्यो, नाभिभित्र गयो। अब एकछिन रोकिन्छौँ, बाह्य कुम्भक। श्वास लिन्छौँ, नाभि माथि उठ्यो। अब रोकिन्छौँ, यो अन्तर कुम्भक नाभि माथि नै उठेको यसलाई रोकेका छौँ है, हेर्नु, याद गर्नु। अब श्वास छोड्छौँ, नाभिभित्र गयो, भित्र गयो, भित्र गयो। अब श्वास, अब त्यसपछि रोकिन्छौँ, नाभिभित्रै छ है। अब श्वास लिन्छौँ, नाभि माथि आउँछ। यसरी यो अभ्यास गर्छौँ 10 मिनट। यो सङ्गीत बजुन्जेलसम्म गर्छौँ ल।
पछि हामी हात मलौँ है, यसरी पुरै न्यानो पार्ने, पुरै पुरै यसको चेतना हामीले टक्क यहाँ राख्छौँ ल। छातीमा पुरा 15 मिनट अब हामी पुरै हृदयको यहीँ ध्यान लगाउँछौँ। हाम्रो अन्तःकरण यहीँबाटै, श्वास पनि यहीँबाटै लिएको, यहीँबाटै चाहिँ छोडेको त्यो भानसहित है, ध्यान यहीँ लगाएर 15 मिनट पुरा सङ्गीत बज्छ। सङ्गीत बजुन्जेल यहाँ ध्यान लगाउँछौँ। त्यसपछि अनि बाँकी रहेको चाहिँ समय यहाँको चाहिँ समय सुरु जान्छ। जति लामो गहिरो ध्यानमा जान सक्नुहुन्छ। म चाहिँ आफ्नो चाहिँ समय अनुसार बस्नेछु है त। अनि अब सङ्गीत सुरु गरेँ।
हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्। आज हामीले समाधि साधनाको अभ्यासलाई यहीँ टुङ्ग्याउँदैछौँ। भोलिबाट अर्को साधना लिएर फेरि हामी जुट्नेछौँ। यहाँहरू जसले मलाई हेर्दै हुनुहुन्छ र मलाई हेरेर आफ्नो अभ्यास पनि गर्दै हुनुहुन्छ र थोरै मात्रै भए पनि ध्यानको सुस्वाद लिन थाल्नुभयो भनेदेखि पक्कै पनि यसले हजुरलाई चाहिँ धेरै लाभ मिल्नेछ भन्ने मैले कामना राखेँ। हरि ओम। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिन। Have a good day.